हाम्रो मेन मोटिभ नै, हाम्रो मेन टार्गेट नै के हो भनेपछि हामीले कुनै पनि हामी काम गर्दैछौँ भने त्यो कामको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ र त्यो काम आउँदैछ भने चाहिँ सम्पूर्ण दर्शकलाई थाहा हुनुपर्छ भन्ने हो। र म अहिले लक्किली हाम्रो रिलिजभन्दा पहिला चाहिँ मेला महोत्सवमा जाने मौका पाएँ मैले। यसको लागि सम्पूर्ण नेपालभरिका जति मेला महोत्सव गर्ने आयोजक टिमहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका सर म्याम हुनुहुन्छ, सबैलाई धन्यवाद छ सबभन्दा पहिला, जसले एकदम राम्रो क्वेसन गर्नुभयो। र म जहाँ गएँ म्याक्सिमम् लगभग 70% चाहिँ हल नभएको ठाउँमा गएँ, जिल्ला जिल्लामा गएँ, नेपालभरिका सम्पूर्ण लगभग धेरै जिल्लामा म पुगेँ। र त्यहाँ पुग्दाखेरि हल छैन त्यहाँ, तर हल भएको ठाउँमा हामी पुग्छौँ। चलचित्र आबाट आमाको बारेमा हामीलाई थाहा छ बाबु पलजी, हामी चाहिँ तपाईँको फिल्म हेर्न हामी आउँछौँ भनेर भन्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यसको लागि म एकदमै आशावादी छु, भोलिदेखि सम्पूर्ण दर्शकहरू चाहिँ गाडी बुक गरेर हलसम्म आउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वास गर्छु। र त्यही हो, मैले जाँदाखेरि चाहिँ उहाँहरूले चलचित्र आबाट आमाको एक महिना अगाडिदेखि नै म प्रमोसन स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गीतमा रमाउने, गीतको बारे, फिल्मको बारे बोलिदिने र चलचित्रको हुन्छ नि एउटा चाहिँ बेस्ट विशेष दिने काम चाहिँ मैले देखेँ र एकदमै म ढुक्क छु उहाँहरू सबैजना हलसम्म आउनुहुन्छ भनेर।
त्यो एउटा टिकटकबाट आएको नायिका भनेको छाप छोड्नको लागि चाहिँ फिल्ममा कतिको मेहनत गर्नु पर्यो, तपाईँको मुखबाट सुन्न चाहन्छु अब म।
अब त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफैले आफैलाई भनिराख्नुभन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझै सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
को चाहिँ घरको झ्याल बन्न चाहन्छ, को ढोका बन्न चाहन्छ, के बन्न चाहन्छ कि घरभित्रको क्रमशः सबैले के को के बन्न चाहनुहुन्छ? जग त फिल्म भइहाल्यो होइन, र साइक्रेसजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपिनाजी के बन्न चाहनुहुन्छ, एउटा मेटाफोरको रूपमा के म घरको चाहिँ यो बन्न चाहन्छु भन्ने टाइपले कि।
घरको पिलर चाहिँ हामी दुईजना बार आमा हौँ र बाँकी घरमा सबैजना कोही झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जग मात्र भएर पनि घर बन्दैन। घरको हरेक पार्ट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ। यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिम वर्क हो। यो टिम वर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ। पल शाह यो चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी साइग्रेसजी भन्ने मलाई बिर्सिसकेँ क्या मैले, त्यति क्लोज छौँ हामी।
हम सबको बोलना
त्यसै गरी अर्को हाम्रो सिमरन र उषा उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले अलिकति रमाइलोको लागि मात्रै भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिम हो, यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ, भनेपछि हाम्रो काम राम्रै हुँदैन। यहाँ म सबैलाई सम्झिन चाहन्छु, हाम्रो हेयर जुन हेयर्सको लागि काम गर्नुभएको छ, त्यसै गरेर मेकअप, त्यस्तै हरेक किचनमा काम गर्ने हाम्रो टाइम टु टाइम हामीलाई फ्रेस गराउने हा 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 गरेर हाँस्ने कुमारदेखि लिएर यो टिम वर्क हो, हरेक मान्छेको त्यति नै भूमिका छ।
नेपाली आउँछ मलाई।
जी। मैं सोच रहा था कि पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं पिलर।
अब तो ये मुझे भी शामिल कर लिया। तो अब अगर मुझे मौका दिया जाता तो वो बोलता, पर वो मौका तो खत्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूँगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूँगा कि मकान की जो सीढ़ियाँ होती हैं, जहाँ से मकान की शुरुआत होती है, मैं वो सीढ़ियाँ बन जाता हूँ, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूँ।
म भनिहाल्छु, फेरि सकेला भनेर डर छ मलाई। मलाई चाहिँ छत भन्नु छ, मलाई घरको छत भन्नु छ।
सुपर,
त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबलाई पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ। Thank you.
बहुत बढ़िया यार।
मेटाफोरिकली हो। अब सोच्दा सोच्दै म चाहिँ घरभित्र जुन हुन्छ खाट हुन्छ नि, म चाहिँ खाट बन्न चाहन्छु होइन। हाँस्ने भन्दा पनि म राम्ररी भन्दैछु, किनकि मान्छे दिनभरि थाकेर थकित भएर एकदमै आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन। त्यो एकदमै थकान दूर गर्ने, आरामले पिसफुल्ली निदाउने, निन्द्रा पर्ने खालको म चाहिँ एउटा ओछ्यान बन्न चाहन्छु, विश्राम स्थल।
विश्राम स्थल।
म चाहिँ यो घर जसले बनाइराख्नु भएको छ सबैजनाको, सो म चाहिँ एउटा सानो पार्ट भएर एउटा इट्टा बन्न चाहन्छु। धन्यवाद।
क्या बनना चाहती है?
ब्रिक।
मेरो भागमा त कमै बाँकी रह्यो, तर महत्त्वपूर्ण सबै कुरा छ। दिनभरि जति जे भए पनि त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु जस्तो उज्यालो देख्छु।
जग भन्नु छ। क्या बत्ती?
लाइट्स।
के भन्नु?
लाइट कौन बन रहा है?
के भन्नु?
अरे वाह, light light
के भन्नु? light.
ए बत्ती, ए बत्ती, ओके।
light in the house.
चुनावको बेला चाहिँ कतिको डर छ भन्नुभयो विशालजीले। चुनाव त भइरहेछ, चुनाव हुने पछि नै हो, एक महिना अझै बाँकी छ। सो अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरू चुनावमा प्रचारमा हुनुहुन्छ, उहाँहरू थाक्नुहुन्छ, फेरि रेस्ट गर्नलाई हलसम्म आउनुहुन्छ। आफूले आफ्नो चलचित्र, आफ्नो कथामा बनेको चलचित्र हेर्न आउनुहुन्छ। म ढुक्क छु यसमा चाहिँ। र एक महिनापछि अब चाहिँ 15-20 दिनपछि चाहिँ उहाँ चुनावमा लाग्नुहुन्छ जस्तो लाग्छ। सो अहिले चाहिँ मजाले तपाईँहरू चुनावको प्रचार पनि गर्नुहोला, सँगसँगै चलचित्र हेर्नलाई, आफू रेस्ट गर्नलाई हलसम्म आइदिनु होला भन्न चाहन्छु। Thank you. Content त बलियो हुनैपर्छ नै, हुनुपर्छ नै। कन्टेन्ट किन बलियो छ भनेपछि म सम्पूर्ण नेपाली 3 करोड नेपालीको कथा हो यो, 3 करोड नेपालीको घरको कहानी हो यो। सो तपाईँ आफै सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा, तपाईँको कथा कस्तो स्ट्रङ होला। रोदन छ त्यसमा, खुसी छौँ हामी, बिछोड छ, मिलन छ, सबै चिजले भरिपूर्ण एउटा कथा बनेको छ। सो म एकदम ढुक्क छु कि जसरी पहिलो दोस्रो दिन आउनुहुन्छ र तेस्रो र चौथो दिनबाट झन् डबल आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको क्वेसनमा एन्सर छ। पहिलो दिन र दोस्रो दिन चाहिँ कस्तो होला भन्ने फिल्म हेर्न आउनुहुन्छ र उहाँलाई मन परेछ र आफ्नो कथा मेरो घरको कहानी हो भनेर चाहिँ उहाँले सोच्नुहुनेछ र सँगसँगै उहाँले आफ्नो छरछिमेकीलाई, साथीहरूलाई चाहिँ लिएर फेरि आइतबारदेखि आउनुहुनेछ जस्तो लाग्छ मलाई।
जानकारी भएसम्म तपाईँको बहिनी पनि बाहिरै हुनुहुन्छ। ल दादा अब यता आउनु, उताको पाटोलाई क्लोज गरेर नयाँ नयाँ स्टाइलले अगाडि बढौँ भन्ने त्यस्तो सल्लाह सुझाव चाहिँ आयो कि आएन तपाईँ विदेशमै बसौँ उतै आउनु भन्नेदेखि?
सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ। मैले जहिले पनि भन्ने गरेको, म हजुरले अघि भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु, म बरु जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, त्यही भएर नेपालमा 90% परिवारहरूसँगै हुनुहुन्न, कोहीको छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा हो, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ बहिनी, दादा म कस्तो भयो, मलाई आफूले म कहिले पनि हजुरलाई छोड्दिनँ भनेको थिएँ, म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्नुहुन्छ बहिनीले होइन। त्यो सम्झिँदा पनि मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले नै आएन सर, मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ मैले एकदमै नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, प्लानिङ लिएर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलेदेखि नै। सायद मेरो सोच जस्तो अरूको सोच नहुनसक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै सर, अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी वा दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भन्ने मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ, आमा बुवालाई बोलाउनु सक्नुहुन्छ, बोलाउनु सँगै राख्नु होला, कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नु भयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आमा बुवालाई सँगै राख्ने कोसिस गर्नुहोला। दुःख त छ, हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो अब सबैको हुँदैन। सो त्यही हो, आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बाबालाई माया गर्नु होला। मेरो चाहिँ इच्छा भएन सर।
सबसे अच्छी बात और बड़ी बात यह है कि कल हमारी फिल्म रिलीज़ होने जा रही है और हम फिर से चाहते हैं कि ये आपका और नेपाली जनता का जितना सहयोग हमें मिल सकता है उतना मिले। आप सबसे आशीर्वाद की ज़रूरत है और भगवान पशुपतिनाथ जी से भी बहुत विनती कर रहे हैं कि हमारी फिल्म को कामयाबी दे। ये ऐसी, shall I talk about the film?
Sure.
ये ऐसी एक अनोखी फिल्म है जिसमें मैं जो कि इतने करीब 40 सालों से फिल्मों में काम कर रहा हूँ और 40 में से 39 साल, 39 इयर्स मैंने शायद विलन के ही काम किए हैं। बाकी थोड़े बहुत जैसे महाभारत है कुछ सीरियल किए हैं, but more or less I am known for my negative roles in the film. ये पहला ऐसा मौका है हमारे डायरेक्टर साहब का जिन्होंने मुझे इस काबिल समझा कि मैं एक इमोशनल सच्चे पारिवारिक मुखिया के हैसियत से इस फिल्म में जो मैंने काम किया है वो काम करूं। और मेरे लिए बड़ी कठिन समस्या थी क्योंकि जो मेरे राइट साइड बैठी हैं वो भी बहुत मशहूर अदाकारा रही हैं और जो मेरे लेफ्ट साइड बैठे हैं भाई वो भी कमाल के हीरो रहे हैं। तो मैं तो इनके दोनों के चक्करों में पिस गया और समझ लीजिए जो कुछ भी बन पाया मेरी तरफ से, क्योंकि बड़ा चैलेंजिङ होता है जिसमें इमेज आपकी नेगेटिव की और आपको काम करना है, थोड़ा दर्द भरा काम करना है, तो बाकी जो काम करता है उसको समझ में आता है कि कितना कठिन काम है। बट खैर जैसे तैसे भी जो कुछ भी मुझसे हो सका मैंने किया है और अब आपके दरबार में मैं हूँ ताकि मुझे आप सब मिलके मेरी मदद करें और मुझे जनता का प्यार मिले। बस यही चाहता हूँ, आज विनती मेरी यही है। Thank you, thank you.
चलचित्रको बारेमा, चलचित्रमा काम गरेको बारेमा हामीले हजुरहरू मार्फतै सबै मैले भन्दै आइरहेको छु र सायदै कुनै वर्ड होला जो भन्न बाँकी होला, तर पनि हाम्रो चलचित्र भोलिदेखि माघ 16 गते जनवरी 30बाट संसारभरि एकैसाथ प्रदर्शनमा आउँदैछ। जसरी योभन्दा अगाडि हजुरको साथ र सुझाव हामीलाई मिलेको थियो, त्यही साथ र सुझाव, त्यही सपोर्ट चाहिँ फेरि पनि मिल्छ भन्ने एकदम 100% विश्वास छ। र आज यही मिडिया मार्फत दर्शकहरूलाई म निम्तो पनि दिन चाहन्छु, चलचित्र आबाट आमा यो नेपाल आमाको कथा हो, यो नेपाल आमाको व्यथा हो र यो नेपाल आमाको पीडा हो। त्यो भएको हुनाले यो हाम्रो, तपाईँ हाम्रो आफ्नो अब कथा व्यथा र पीडा बोकेको चलचित्र हो। यसमा रमाइलोपन पनि छ, जीवनको सम्पूर्ण जीवनको क्रियाकलापहरू यसमा समावेश गरिएको छ। मैले धेरै अगाडि भनिसकेको छु, चलचित्र सबैजना आएर हेरिदिनु होला। भोलिदेखि चल्दैछ, रातभरि निद्रा लागेको छैन मलाई, असाध्यै डर लागिरहेछ। र जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने एउटा उखान छ हाम्रो। हाम्रो यो फिल्मको कथा नै बलियो, हाम्रो क्याप्टेन डाइरेक्टर चन्द्र पन्त सर, उहाँ नै डाइरेक्टर साहब नै बलियो। त्यो भएको हुनाले हाम्रो चलचित्रको जग एकदमै बलियो छ र बाँकी हाम्रो दर्शकहरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ, दर्शकहरूको साथ र सपोर्ट कतिको पाउँछौँ, त्यसमा अब हामी कति भाग्यशाली छौँ, कति माया गर्नुहुन्छ, त्यही अब एकदमै आशा छ। सम्पूर्ण मेरो दर्शकहरूलाई चुले निम्तो छ र काम गर्दाको सानो अनुभव पनि म सेयर गर्न चाहन्छु। मैले काम गर्दाखेरि प्रदीप सर मेरो लेजेन्ड हो, उहाँसँग काम गर्दाखेरि योभन्दा अगाडि सँगै स्क्रिन सेयर नगरे पनि एउटै फिल्ममा चाहिँ हामीले काम गऱ्यौँ। त्यति बेलादेखि अहिलेसम्म मैले धेरै चिजहरू उहाँबाट सिक्न पाएँ र मैले हजुरहरूलाई सेयर पनि गरिसकेको छु। त्यसै गरी हाम्रो एक्ट्रेस यहाँ मेरी प्यारी सिमरन र अर्कै एक्ट्रेस मेरी प्यारी राधा उषा, उनीहरूलाई मेरो लागि एकदमै नयाँ हो, फ्रेस हो। मैले सुनेको थिएँ नयाँसँग काम गर्दाखेरि त्यो राम्रो, अब मैले सेयर पनि गरिसकेको छु हजुरहरूलाई, त्यो चिजहरू जुन पुरानोमा जुन क्वालिटी, पुरानोको जुन अर्ग्यानिक चिजहरू चाहिँ त्यो पाइँदैन भनेर मैले सुनेको थिएँ, तर एकदमै म चाहिँ एकदमै रङ साबित भएँ अरूले सुनेको कुरा है। असाध्यै ट्यालेन्ट दुईजना एक्ट्रेस, त्यही माथि सिमरनले आफ्नो काम यसरी गरेको छ, मान्छेहरूलाई सिमरनको काम देखेर उसको अझै राम्रो राम्रो फिल्महरू, अझै राम्रो राम्रो बेस्ट एक्ट्रेसको अवार्डहरू पाउने, अझै ठुल्ठुलो फिल्महरू उसले पाउँदै जान्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हामीले राधाको त कुरै नगरौँ, हेर्दै राधा जस्तै बनिन्छन्, उसले पनि असाध्यै राम्रो काम गरेको छ। उसको काममा यति, उसको डेब्यू फिल्म भए पनि यति निखारता छ नि, यति निखार छ काममा, कुनै पनि कमी कमजोरी कहीँ भेट्नै सकिँदैन। त्यस्तो राम्रो काम गरेकी छ हाम्री छोरीले राधा।
फिल्मको बारेमा कुरा गर्दाखेरि एउटा फिल्म चाहिँ सबैभन्दा सुरुमा हाम्रो डिरेक्टरले देख्नुभएको सपना हो। त्यो सपनाको सबैजना एकदमै भागीदार हुन पाउँदाखेरि हामी सबैजना खुसी छौँ र म पनि एकदमै अलि विशेष गरी खुसी छु, किनकि पहिलो चलचित्रमै यति राम्रो टिम, यति राम्रो कम्फर्टेबल भएर काम गर्न पाउँदा कसलाई खुसी नलाग्ला र होइन। अब मेन चाहिँ यो कन्टेन्टहरू सबै आइरहेको छ। तपाईँहरूलाई एकचोटि एउटा क्वेसन सोध्न मन लाग्यो मलाई चाहिँ, यो कन्टेन्टहरू यति धेरै आइरहेछ, सबैजनाले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ, के हुन्छ जस्तो लागिरहेछ भनिदिनुहोस् त एकचोटि। हामीले अस्ति पुरै त हेर्ने मौका पाएनौँ, हामी आधादेखि हामीले पनि थोरै फिल्म हेर्ने मौका पाएको थियौँ र त्यहाँनिर चाहिँ त्यो हेरिराख्दाखेरि मैले पछि विपना दिदीलाई पनि भनेको थिएँ, मैले सबैको हेरिराख्दा मलाई सबैको मन पऱ्यो, मलाई आफूले चाहिँ थोरै कमी गरेँ जस्तो लाग्यो क्या। कति कुराहरू ला मैले त यो त अझै राम्रो गर्न सक्थेँ, किन यस्तो गरेछु, त्यहाँ त ओके नै भन्नुभएको थियो होइन। सबैजनाको काम देखेर यस्तो फेन्टास्टिक, यस्तो राम्रो काम गर्नुभएको छ। जस्तै विपना दिदीलाई त भन्नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छ कस्तो राम्रो कलाकार हुनुहुन्छ उहाँ भनेर होइन। अनि दिदीलाई फ्रेममा देखिरहँदाखेरि इमोसनल कति भयौँ, पल्जीको त्यस्तै छेउमा बसेर हामी सबैजना सुकसुक गरिरहेको थियौँ हेरेर होइन। आफ्नो काम हेरेर पनि खुसी लाग्यो, तर मलाई चाहिँ अझ मेरो केही पुगेको छैन जस्तो वाला लागिरहेको थियो, तर राम्रो भनिदिनु भयो, दाइ पनि हुनुहुन्थ्यो फिल्म हेर्दाखेरि। सो सबैजनाको तपाईँहरूले पनि मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, नयाँ कलाकारलाई यसरी नै ऊर्जा दिइरहनु होला तपाईँहरू सबैजनाले पनि, जसरी मलाई सपोर्ट गर्नुभएको छ होइन। सो ओभरअल अब फिल्म राम्रै हुन्छ होला भन्ने सोचौँ। Thank you सबैजनालाई।
अनि साइग्रेसीसँग मैले यसरी एउटै फिल्ममा काम गर्न पाउँला, एज अ कथावाचक, कवितावाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साइग्रेसी हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेन सबभन्दा पहिला चाहिँ साइग्रेसी हुनुहुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्थ्यो। अनि जस्तो हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ त, कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्थ्यो होइन, र धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछु होला भन्ने फिल भएको थियो र त्यो सिक्दैछु म साइग्रेसीसँग र तपाईँसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई साइग्रेसी। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई, नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो हजुरको। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विपना थापाजी, प्रदीप रावत सरसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरिएका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरनजी र उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि पनि म लक्की छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर साहब, डिरेक्टर हाम्रो मेरो दाई, ठुलो दाई, हाम्रो चन्द्र पन्त दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबैसँग भेट भयो। मेन कुरा चाहिँ यो फ्यामिली, हाम्रो परिवार हुनुमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद।